भदौको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र नाङ्गो गाउँले 2 दिनमै आफ्नो लगानी सुरक्षित गर्न सफल भएको छ। चलचित्रले 2 दिनमा बक्स अफिसमा कति कमाउन सफल भएर आज तेस्रो दिन चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिपेन्द्र लामाको लेखन तथा निर्देशन रहेको चलचित्र नाङ्गो गाउँमा दयाहाङ राई, मिरुना मगर, कर्मा शाक्य, साम्राज्ञी आर्यल शाह, बुद्धि तामाङ, रविन्द्र झा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। दर्शकहरूबाट एकदमै राम्रो रेस्पोन्स आएको चलचित्र नाङ्गो गाउँले रिलिजको पहिलो दिनमा 70 लाख भन्दा माथिको बक्स अफिसमा कलेक्सन गरेर नेपाली फिल्म जगतमा धमाका मचाउन सफल भएको थियो। यानि जारी पछिको सबैभन्दा बढी कमाउने नेपाली चलचित्र भनेर हामीले नाङ्गो गाउँलाई चिन्न सकिन्छ। र 2080 साल लागेपछि कुनै पनि नेपाली चलचित्रहरू हिट भएका थिएनन्, मात्र एउटा जारी हिट भएको थियो र अहिले आएर नाङ्गो गाउँले फेरि बक्स अफिसमा धमाका मचाउन सुरु गरेको छ। तपाईँहरूले हेर्दै जानुहोला, हिजोभन्दा आज अझै बढी धमाका मच्ने अवस्था देखिएको छ। र चलचित्रले हिजो शनिबारको दिनमा पनि करिब 80 लाख भन्दा माथिको बक्स अफिसमा कलेक्सन गरेर धमाका मचाउन सफल भएको थियो। यानि 2 दिनमा गरेर चलचित्रले 1 करोड 50 लाख बराबरको बक्स अफिसमा कलेक्सन गरेको अनुमान गरिएको छ। र आज शनिबारको दिनमा पनि, हुन त आज सार्वजनिक बिदा छैन, तैपनि आजको दिन पनि चलचित्रले राम्रै कमाई गर्ने अनुमान लगाउन सकिन्छ। आजको दिन पनि चलचित्रले 50 लाख भन्दा माथि नै बक्स अफिसमा कलेक्सन गर्ने अनुमान लगाउन सकिन्छ। विशेष गरी दर्शकहरूले चलचित्रभित्र रहेको कमेडी पार्टलाई एकदमै मन पराएका छन् र चलचित्रको कथावस्तु र कलाकारहरूको अभिनयलाई पनि सर्वाधिक मात्रामा मन पराइएको पाइएको छ। र यदि तपाईँहरूले पनि चलचित्र नाङ्गो गाउँलाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई बाई।